अलि
हजुर हजुर,
अस्ति नचिप्क्यौ न यार,
म अलि हट छु रे के।
जिका जस्तो है सर।
पुरा गर्मी लागिसक्यो। हिटको माया नौ डाँडा पारी आफ्नो जीवन आफैलाई भो। म चाहिँ इँटा बोक्दाखेरि गीत सङ्गीतमा लाग्यो हो खासमा।
हजुर,
अब त्यसबाट अलिकति चान्स मिल्यो मलाई।
मन्त्र नै लगाउने
नगर न यस्तो यार, हत्तर यार भन्ने
मलाई हाँसो लाग्यो के।
झुक्किन्छ क्या, यस्तो यस्तो नगर, पुरा सेम रोल्पाली भाषा आइहाल्छ त्यो। फेरि म सुधार्छु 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 भनेर आउँछु है। ए यति राम्री मान्छेको नाम क्या हो, मान्छेको नाम क्या।
करिष्मा पुन हमा हो घर, हमा हो घर।
के यहाँबाट भगाएर लाने विचार गर्नुभएको छ कसैलाई?
अहिले चाहिँ काम पनि छैन नै, म भगाइन किन लग्ने, म मागेर लग्छु बड्डा किन।
छ कि उहाँलाई
अरे करोडपति मान्छे नि त यार,
अब मै धनी हो, मै करोडपति हो
हामी गरिब छौँ, हामी केही पनि लागेको छैन। यहाँ के छ के छ, बर्बाद छ जिन्दगी।
है?
मान्छे भन्दा ठुलो जात कुन छ र?
बुबा आमाले बुहारी सुहारी यसो खोजिदिने त गर्नुभएको छैन?
किन खोजेला नि, खोज्ने त मै हो। म त अब ल्याउने भए लिएको र अब बड्डा भइ भन्छ नि, ठिकै छ ल्याउँला, किन टेन्सन लिनुहुन्छ, अझै जिन्दगीमा अझै छ नि, बड्डा भयो भने अरू छोरा सन्चेरी भयो भने भेटिहाल्ला भन्ने आशामा छु, किन टेन्सन लिनुहुन्छ नि भन्छु हो।
ए
भन्नाले हामी दुवैजनाको होइन अन्तर्वार्ता कस्तो लाग्छ होइन, सल्लाह सुझाव दिनुहोला र यस घुमफिर मिडियालाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। हजुरहरूको माया सपोर्ट हामीलाई एकदम चाहिन्छ होइन, साथ सपोर्ट सधैँभरि गरिदिनु होला भन्ने आशा गरेको छु।
समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत साथै अभिवादन। आज यहाँहरूको माझमा हामी विशेष गरी रोल्पाको सदरमुकाम लिबाङमा छौँ। यति बेला यहाँहरूको माझमा दुईजना अतिथि कलाकार हुनुहुन्छ, एकदमै चर्चाको शिखरमा पुग्नुभएका उहाँहरूको परिचय गर्न गइरहेको छु। सर्वप्रथम म हाम्रो सरलाई हार्दिक स्वागत गर्दछु यो श्रृङ्खलामा। सर, यहाँलाई स्वागत छ।
हजुर thank you, धन्यवाद छ। मेरो नाम खिम घर्ती, गैरी गाउँ रामीबाट, त्रिवेणी गाउँपालिकाबाट भनौँ अहिले होइन।
हजुर हजुर। अनि त्यसै गरी बहिनीतर्फ जान्छौँ।
धन्यवाद, नमस्ते। यस घुमफिर मिडिया हेरेर बस्ने हुने सम्पूर्ण दर्शक महानुभावहरूमा म कलाकार करिश्मा मगरको तर्फबाट नमस्ते।
करिश्मा अनि त्यसै गरी खिम घर्ती हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ करिश्मा र खिम घर्तीले जो गीत सङ्गीतबाटै अर्ती दिनुहुन्छ यहाँहरूलाई। आजको यो श्रृङ्खला एकदमै मलाई एकदम खुसी लागिरहेको छ, किनभने धेरै समय पछाडि यसरी यो दुवैजना यहाँहरूको माझमा देख्न पाएका छौँ। हामी पहिले हेर्थ्यौँ अन्य मिडियाहरूबाट, अन्य श्रृङ्खलाहरूमा चाहिँ दुवैजना एकदम सँगै बसेर अन्तर्वार्ता दिनुभएको, तर आज हामी यो घुमफिर मिडियाको मार्फत पनि यहाँहरूको माझमा यी दुवैजनालाई ल्याउन पाएका छौँ। यसमा हामी धेरै खुसी छौँ। सर, तपाईँ विवाहित कि अविवाहित?
म चाहिँ अविवाहित नै हो भनौँ भने
के छ, अविवाहित हुनुहुन्छ होइन? अब सोच्नु भएको छ कि छैन?
म बिहेको बारेमा त सोचेकै छैन अहिलेसम्म, सोच्न पनि चाहन्न।
सोच्नु भएको छैन है? किन सर, त्यस्तो कुनै केही भयो कि?
भाटा केही छैन जिन्दगीमा धेरै, अब यति त हो नि, अब बिहे अहिले नगर्ने अलिक पछि गरौँला भन्ने कुरा हो।
तर हामी तपाईँको गीतहरूमा त अलि कस्तो कस्तो अलि सेन्टी टाइपको सुन्छौँ नि हो।
त्यस्तै हो, त्यस्तै शान्ति म सबै गीत गाउँछु, गाउनु त मलाई सबै गीत नै मनपर्छ होइन, सबैतिर गीत गाउँछु म, धेरै नराम्रो भयो भने राम्रो।
हजुर, कतै केटीहरूले धोका दिएर चाहिँ त्यस्तो गीततर्फ लाग्नु त भएन?
धोका त कसैले दिएको छैन, बरु दुई चारवटा दिएछु होला मैले, दिएको छु होला।
हजुर, नाम भन्न मिल्दैन।
मिल्दैन।
यति बेला उहाँहरूले तपाईँसँग गरेको कुराकानी
अनि यो त तिमी हो नि।
म चाहिँ होइन,
अरे
हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
म चाहिँ बहिनी नै हो।
हजुर
यति बेला तपाईँले धोका दिने साथीहरूलाई उहाँहरूले हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, के भन्नु भन्ने, म जोक गरेको पो, कसैले धोका पनि दिएको छैन, फेरि के भन्नु छँदै छैन जोक गरेको।
आदरणीय दर्शक महानुभावहरू, रमाइलो कुराकानी मात्र गरेका हौँ, अन्यथा नलिदिनु होला। यति बेला हामी खिम सरको ब्याकग्राउन्डतर्फ जानुभन्दा अगाडि करिश्मातर्फ लाग्छौँ। करिश्मा, पछिल्ला समयमा दिनहरू कसरी बिताइरहनु भएको छ?
अहिलेको समय चाहिँ अब घरमै छु होइन, आफ्नै जन्मभूमि ठाउँमा होइन। अनि केही छैन त्यस्तो नयाँ नौलो चाहिँ, बस्ने खाने सुत्ने होइन, अलिकति टाइमहरू भयो भने चाहिँ टिकटकहरू बनाउने बस्ने, त्यही हो।
हजुर, टिकटक बनाएर समय ठिकठाक पार्नुहुन्छ?
अलिअलि टाइम पास।
ए, अनि खिम सरतर्फ जान्छौँ। खिम सर, तपाईँ यो साङ्गीतिक क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो?
म लगभग 1.5-2 वर्ष जति भयो होला।
1.5-2 वर्षमै धेरै दर्शकहरूको माया पाउनु भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
एकदम मजा लागिरहेछ लाग्नु।
मजा लागिरहेछ है।
हजुर।
तपाईँको खास कुन शब्दबाट धेरै दर्शकहरूले चाहिँ मन पराउनु भएको कुनै याद छ?
जाके जाकेला भन्नु।
जाके जाकेलाई है।
हजुर।
अति रमाइलो कुरा गर्नुहुन्छ सरले, जस हँसाउनु पनि हुन्छ, एकदम रमाइलो टिपिकल यो रोल्पाको पश्चिम भागमा मात्र होइन, रोल्पाका प्राय ठाउँहरूमा यो शब्दहरू चल्ने पनि गर्छ। यसलाई अन्यथा नसम्झिनु होला। यो चाहिँ एउटा हाम्रो चाहिँ के भन्नु, एउटा के भन्छ सर यसलाई, ठेको हो यो, अन्यथा नलिदिनु होला यही भन्न चाहन्छु।
ठिक हो।
अनि करिश्मा, तपाईँ साङ्गीतिक क्षेत्रमा कहिलेदेखि लाग्नु भएको?
म नाच्नु चाहिँ सानै उमेरदेखि नै नाच्थेँ, तर यो फिल्डमा लागेको चाहिँ अब समथिङ भयो होला सायद 3-4 वर्ष जति चाहिँ भयो।
हजुर, 3-4 वर्ष भयो।
हजुर।
अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा यो लकडाउनभन्दा अगाडि कहाँ के गर्नुहुन्थ्यो?
म काठमाडौँ नै बस्थेँ,
हजुर,
काठमाडौँ नै थिएँ। अहिले चाहिँ लकडाउन भएर आएको।
काठमाडौँमा। काठमाडौँमा के गर्नुहुन्छ?
मैले त्यस्तो विशेष त केही गर्दैन, नाइट जब रोडी सासमा गर्छु।
हजुर, नाइट जब रोड चार्जमा है, टप राजधानी।
हजुर, मित्रनगर बस पार्क, हाम्रो प्रकाश दाई, हाम्रो गायक, चर्चित गायक कलाकारकै डोरीमा गर्छु मैले।
ए हजुर, पहिले चाहिँ तपाईँ यो गीत सङ्गीत क्षेत्र होइन, यो कलाकारिता क्षेत्रमा कसरी लाग्नु भएको? कसरी सानैदेखि नै रहर हो या त अन्य साथीहरूको लहलाइमा लाग्नु भएको?
होइन, मेरो सानैदेखि इन्ट्रेस्ट नै हो। म सानैदेखि नाच्थेँ होइन, यसो गीतहरू बज्दाखेरि पनि उफ्रिन्थेँ अरे होइन, अनि बाटोमा नाच्दै नाच्दै हुर्केको अरे म त 14 वर्षसम्म।
हजुर, टिकटकमा त तपाईँ एकदमै भाइरल हुनुहुन्छ अरे हो?
छैन नि, कहाँ भाइरल हुनु, तपाईँ पनि नजिस्काउनु न।
धेरैले भन्नुहुन्छ त
होइन, जब एक दुईवटा भिडियो मात्र भाइरल भएको हो, त्यस्तो भाइरल भएको छैन। तपाईँ पनि अब
भाइरल।
नाचो चाहिँ मैले पनि देखाएको थिएँ, खतरा ओह
ए हो, नाचो देख्नु भएको थियो?
नजिस्काउनु न।
खतरा है, आगो।
आगो थियो।
होइन, अब लकडाउनको बेलामा अब काम पनि केही हुन्न, अब त्यही भएर अनि चाहिँ दिउँसो चाहिँ यसै घरको छतमा आएर अलिअलि टिकटकहरू बनाउने, मनोरञ्जन गर्ने होइन, टाइम पास।
हजुर, के छ बोयफ्रेन्डहरू बनाउनु भएको छ कि नै?
कहाँ बोयफ्रेन्ड बनाउनु छैन, I'm single.
बनाउनु भएको छैन? Single? ए डबल बनाउने होइन?
अब बनाउला नि बिस्तारै बिस्तारै होइन, आफ्नो लक्ष्य पुरा गरौँ होइन, आफ्नो सपनाहरू पुरा गरौँ, त्यसपछि।
हजुर, ए त्यति बेलासम्म एक्लै बस्ने है, केही सोच्नु पनि भएको छैन?
त्यति बेलासम्म नै सिङ्गल नै। सोचेको छैन, सोचेको भए त उहिल्यै गरिहाल्थेँ नि बिहे, होइन र?
ए कि त बाबुआमाको डरले चाहिँ नगरे हो?
होइन, बाबुआमाले त आजै जा भोलि जा भनेर भन्छन्,
हो है? ए
तर मेरो मनले चाहिँ चाहेको छैन।
सिधा सिधा मन अलि
हजुर हजुर,
लास्टै नचिप्क्याउन
म अलि हट छु नि के,
जिका जस्तो है सर।
पुरा गर्मी लागिसक्यो अरे।
हाँसो लाग्यो
झन् चाहिँ पेन आएर आराम।
एक त झन् गर्मी छैन सर, झन् गर्मी लाग्यो होइन?
हो, हाई गर्मी।
हजुर।
अनि सर तपाईँ यो लिबाङमा चाहिँ कहिले आउनुभएको?
म चाहिँ लिबाङमा भयो 2-4 दिन जति भयो सर।
2-4 दिन जति भयो।
हजुर।
कामकाज सक्नुभयो?
कामकाज त सबै सकियो होइन, अब छैन अहिले खासमा, मगा गर्ने थियो गरियो अनि आइयो सर।
हजुर हजुर। ए मकै चाहिँ गोढेर यता लिबाङ आउनुभएको थियो, काम यहाँको पनि बन्यो होइन, अब फर्किँदै हुनुहुन्छ।
हजुर हजुर। अब फर्किँदै सर।
के छ, काठमाडौँतिर फर्किनुहुन्छ कि रोल्पातिर आफ्नो घरतिर?
अब फर्किन्छ काठमाडौँतिर भनेको।
यहीँबाट जाने?
हजुर, यही बाटो जाने, जाने त यही बाटो त हो, अरू बाटो त छैन नि।
घर जानुहुन्न?
घर किन जाने र भन्ने कुरा हो।
ए के यहाँबाट भगाएर लाने विचार गर्नुभएको छ कसैलाई?
अहिले चाहिँ काम पनि छैन नै। म भगाइन किन लग्ने, म मागेर लग्छु बड्डा, किन धान्ने र भनेर।
है ठिक छ, मागेर लग्नुपर्छ, किनभने भगाएर लगेपछि फेरि बाबुआमाले पछि होइन भने जस्तो भएन भने
मेरो छोरी किन लगिदिस् भनेर अब चार नआयो भने बर्बाद भयो होइन।
चार नआएपछि है
ठिकै सिना ठोकेर माग्ने नि त, माग्ने भने त तिम्रो तपाईँको छोरी मन पराएको छु, अब ठिकै छ, अब दिने भए दिनुहोस् अरे, म लग्न तयार छु भनेर सिधा सिधा कि होइन।
ठोकेरै माग्ने। के छ करिश्माजीसँग तपाईँको कस्तो छ जोडी, यसो भन्न मिल्छ?
होइन, त्यस्तो भन्न मिल्दैन बिचरा, मैले बहिनी भन्छु होइन, बहिनीको सम्मान हो।
ए बहिनी हुनुहुन्छ, तर कहिलेकाहीँ यसो रमाइलोको लागि कहिलेकाहीँ कुराकानी हुनसक्छ होइन, अन्यथा जोक हो।
अब त्यो त जोक हो, त्यो त जोकमै भनौँ भयो होइन।
ए म त कि अलि हट भयो भन्ने बित्तिकै अलि के सोचिरहेको यसो है।
होइन, गर्मी लाग्यो बहिनी चाहिँ यसो त्यहाँ तासिरा गएर त्यही भएर भनेको, तासेर भन्दा पनि अब यो क्यामेरामा सानो अब आउँछ होला त्यही भएर होइन।
ए झन् एक त गर्मी छ त्यही भएर पनि होला। ए यहाँ ठाउँ नै सानो भयो त्यही भएर।
सानो।
अनि खिम सर, तपाईँको हामी पहिलो गीत सुन्छौँ यति बेला, हामी कुराभन्दा पनि अलि विषयवस्तुभन्दा अलि बाहिरतिर गएको जस्तो लाग्यो होइन।
हजुर।
मैले चाहिँ तपाईँलाई अलि बाहिर बाहिर लगे जस्तो छ, त्यही भएर चाहिँ हामी गीततर्फ लागौँ, साङ्गीतिक करियरतर्फ। तपाईँ जुन सुरुवातमा लाग्नुभयो, खास कसरी लाग्नुभयो तपाईँ, के को सिलसिलामा के गर्ने बेलामा तपाईँ गीत सङ्गीततिर प्रवेश गर्नुभयो?
म चाहिँ इँटा बोक्दाखेरि गीत सङ्गीतमा लागेँ हो खासमा।
हजुर
अब त्यसबाट अलिकति चान्स मिल्यो मलाई।
हजुर।
अब जिन्दगीमा एउटा गीत बनाउँछु भन्थेँ, 8-9 वटा गीत चाहिँ बनाइयो एकदम एकदम।
ए गीत बनाउँछु भन्ने सानोदेखिको रहर हो तपाईँको?
यो चाहिँ दर्शक र सानोदेखि रहर थियो एउटा गीत चाहिँ मर्ने भन्ने एउटा गीत पहिला चाहिँ एउटा गीत चाहिँ निकाल्छु है भन्ने चाहिँ मेरो मनमा थियो।
सुरुमा कुनै याद छ तपाईँले म यो गीत म रेकर्ड गर्नु पर्ला पछि पैसा भयो भन्ने?
त्यो भन्दा नि अलिक पछिबाट आयो त्यो चाहिँ, पहिला चाहिँ त्यति थाहा छैन थियो होइन, अलिक पछिबाट चाहिँ आएको थियो के गर्नु पर्ला एउटा जिन्दगी गीतमा मर्नुभन्दा पहिला एउटा गीत चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ एउटा मनमा थियो।
हजुर हजुर
तर अब किस्मतले पनि चान्स दियो, चान्स त दियो, अब जे भए पनि अब 8-9वटा गीत गर्न पाइयो जिन्दगीमा।
हो हजुर हजुर
अब एउटा गर्ने भने 8-9वटा मिल्नुभन्दा त धेरै होइन, एकदम खुसी लाग्यो।
एकदमै राम्रो भन्ने।
त्यसको लागि हाम्रो दर्शकबिनको धेरै सहयोग छ, त्यसमा एकदम धन्यवाद भन्न चाहन्छु मनदेखि नै।
हजुर, हामी तपाईँको पहिलो गीत सुन्छौँ सर। यति बेला धेरै साथीहरूले हेर्दै हुनुहुन्छ होइन, र कसैलाई थाहा नहुन सक्छ खिम घर्तीको पहिलो गीत कुन होला भन्ने जस्तो लाग्न सक्छ कसै कसैलाई होइन।
हजुर
हुन त सबैले थाहा पाइसक्नु भएको छ, तरै पनि कतिपय साथीहरूलाई थाहा नहुन सक्छ।
हजुर, सबैले फेरि
हामी त्यो सुन्छौँ।
धेरै साथीलाई थाहा छैन होइन, छन् त।
हजुर
मेरो पहिलो एल्बम चाहिँ हाम्रो वीरेन्द्र खड्काजीको लय शब्द, वीरेन्द्र ओलीको डाइरेक्सनमा रहेको, त्यसै गरी सोनिया डिसी र मेरो आवाजमा रहेको छ गैरी खेतमा जाउँ निष्ठुरी मायालाई बिर्सनै बधौ होइन।
हुन्छ, हामी सुन्छौँ।
गाउन गइरहेको छु, सुनिदिनु होला। धेरै राम्रो त आवाज छैन, फेरि पनि कोसिस गर्छु। हिटको माया नौ डाँडा पारी, आफ्नो जीवन आफैलाई भो भारी, गैरी खेतमा जाउँ निष्ठुरी मायालाई बिर्सनै भो धौ, नौ डाँडा पारी आफ्नो जीवन आफैलाई भो भारी, गैरी खेतमा जाउँ निष्ठुरी मायालाई बिर्सनै भो धौ, निष्ठुरी मायालाई बिर्सनै भो धौ। धन्यवाद छ।
वाह, निष्ठुरी मायालाई बिर्सन भयो धौँ है।
हजुर,
खास यस्तै त भएको होइन तपाईँलाई?
अब यस्तो भन्दा नि अब यस्तो त केही भएको छैन हुन त भयो गरेर लास्टमा फेरि यस्तो त केही पनि भएको छैन।
हजुर
अब गीतले जो मागेछ त्यस्तै हो।
हजुर,
अब यो त वीरेन्द्र सरलाई थाहा, वीरेन्द्र खड्का सरलाई थाहा होला, उहाँले लेखेको गीत हो।
थाहा होला होइन। के तपाईँको जीवनमा म्याचिङ खाइसकेपछि यस्तै यस्तै बनाइदिनु पऱ्यो भनेर गरिदिनु भएको त होइन?
उहाँले चाहिँ मनमा लेखकमा चाहिँ होइन, त्यो चाहिँ अब उहाँको आफ्नै मनले गर्नुभयो, उहाँले चाहिँ पढ्न हुन सक्छ, मलाई त खास थाहा लागेन मलाई त्यसको बारेमा होइन।
ए ए थाहा लागेन है। अनि करिश्मातर्फ लाग्छ। करिश्मा, किन तपाईँ चुपचाप सुनसान पुरा सिरियसली हुनुभएको? कसैको याद आएर त होइन?
होइन, याद आएर होइन, होइन त्यस्तो होइन, जे भए पनि
बोलायो बोल्ने त नि, भन न सिधै। अरे
अरे किन एकहोरो हुन मन लाग्छ?
एकहोरो हुन मन लाग्यो त्यही भएर। किनभने डाँडाकाँडा एकदम राम्रो छ नि त त्यहाँ, अनि त्यही भएर चाहिँ यसो हेरेर तोलाइराखेको क्या।
हजुर ए अनि करिश्मा, हामी तपाईँको पनि केही सुन्छौँ।
हजुर, अब सुन्न त सुन्ने हो, तर अब गाउने आउँदैन।
ठिक छ, जति जान्नु भएको छ गाउनुहोस् न त होइन।
हाम्रै रोल्पाली दाईको स्वरमा सजिएको होइन मिठास गीत छ होइन, तपाईँहरूले पनि सायद हेर्नुभयो होला, सुन्नुभयो होला होइन।
धन्यवाद छ बहिनीलाई।
म त्यही गीत गाउन चाहेँ। टुना मुना मन्त्र नै लगाउने
नगर न यस्तो यार, हत्तेरी यार भन्ने
मलाई हाँसो लाग्यो के।
झुक्किन्छ क्या यस्तो यस्तो नगर, पुरा सेम रोल्पाली भाषा आइहाल्छ त फेरि। म सुधार्छु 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 भनेर आउँछु है होइन, झम्म निक्लिहाल्छ,
ल टुना बाट गीत है काट्नुलाई।
बार नकाट्नु होला भन्नेहरू क्या अझ।
हे टुना मुना मन्त्र नै लगाउने, टुना मुना मन्त्र नै लगाउने, मध्यरातमा आएर फकाउने को हो नि, सपनीमा आउने त को हो नि, लगाएर गयौ नि मोहानी, सपनीमा आउने त को हो नि, लगाएर गयौ नि मोहानी। हस् त धन्यवाद, मैले जानी नजानी गाएँ है, गाह्रो पिरो नमान्नु होला गाइस।
मोहनी लगाएर होइन, सपनीमा मध्यरातमै लगाएर जानेको हो नि होइन?
हजुर
के पुरा सपनीमा मोहनी लगाएर जाने बेला माला पनि पुरा पैसै पैसा छोडिया जस्तो छ
हो, पैसै पैसा गिफ्ट हो रे के,
होइन खिम सर?
सुनको हो क्या नि, सुनको जस्तो लागिरहेछ मलाई त।
के पुरा पैसा छोडिएछ कि उहाँलाई
सुनकै त हो नि।
अरे करोडपति मान्छे नि त यार,
अब मै धनी हो, मै करोडपति हो।
हामी गरिब छौँ, हामी केही पनि लागेको छैन, यहाँ के छ के छ, बर्बाद छ जिन्दगी।
है? ए
जिन्दगी यिनको गर गर जिन्दगीमा तिम्रै छ जिन्दगी भनेको छ।
गरौँला नि बिस्तारै, किन आत्तिने हो र।
अनि करिश्मा, के छ अब केही समय पछाडि अब लकडाउन खुलेपछि तपाईँ फेरि काठमाडौँ जानुहुन्छ,
हजुर हजुर जान्छु।
त्यो सँगसँगै अन्य केही गर्नुहुन्छ? पढ्ने पढाइलाई?
मैले चाहिँ अब भन्न चाहिँ नहुने हो आफ्नो पर्सनल कुरा चाहिँ, तैपनि मैले भनिहालेँ होइन।
हो,
मैले गर्दैन, मैले छोडिसकेँ हो, 3 वर्ष भइसक्यो मैले छोडेको।
पढ्न छोडिसक्नु भयो? ए ए ठिक छ। हामी
त्यसो भए हात मिलाऊँ त फेरि।
भए मिलाउँदैन, अब जाँगरै नलाग्ने के पढाइमा के भएको त
अरे त्यसो ठिक छ।
ए ठिक छ, तपाईँको चाहिँ रुचि अरू भयो नि त, मोडलिङतिर भएर पनि होला सायद है।
अनि, त्यही भएर चाहिँ मैले छोडिहालेँ। जति बेला नि उही नाचो नाचो नाचो।
तपाईँ अहिले कतिवटा गीतमा मोडलिङ गर्नुभएको छ अहिलेसम्म?
मैले चाहिँ त्यस्तै भयो 7-8 वटा जति चाहिँ गरिसकेँ।
ए पहिलो गीत कुन हो?
पहिलो चाहिँ मेरो सालेजु गीत हो, हाम्रो नन्द घरती मगर, अनि त्यसपछि हाम्रो राधिका हमाल दिजूको स्वरमा बनेको गीत हाम्रो सालेजु मायाको जालैमा भन्ने।
ए कुन? ए मायाको जालैमा है।
हजुर, मेरो फर्स्ट भिडियो चाहिँ त्यही नै हो, सुरुवात त्यहीँदेखि नै भएको।
ठिक छ, ठिक छ। पछि हामी तपाईँलाई त्यो गीत गाउन लगाउनेछौँ है, अलिअलि जान्नुभयो भने।
अनि खै अलि
यति बेला खिम सरतर्फ लाग्यौँ। खिम सर, अनि के हो पुरा यो लकडाउन भइसकेपछि तपाईँ रोल्पा आउनुभयो होइन, गाउँतिरको अवस्था के कस्तो छ?
हजुर एकदमै राम्रै छ सर, ओके छ।
घरतिर सबै सन्चै हुनुहुन्छ है?
हजुर सन्चै एकदम मस्त हुनुहुन्छ।
मस्त हुनुहुन्छ। के छ तपाईँ काठमाडौँ गएको बेला यसो घरमा बुबा आमाले बुहारी सुहारी यसो खोजिदिने त गर्नु भएको छैन?
अरे किन खोजेला नि, खोज्ने त मै हो, म त अब ल्याउने भए लिएर अब बड्डा भइ भन्छ नि, ठिकै छ ल्याउँला, किन टेन्सन लिनुहुन्छ, अझै जिन्दगीमा अझै छ नि, बड्डा भयो भने अरू छोरा सन्चरी भयो भने भेटिहाल्ला भन्ने आशामा छु, किन टेन्सन लिनुहुन्छ नि भन्छु।
ए हजुर, त्यसपछि हो
पहिला पैसा कमाउनु पऱ्यो होइन, पैसा कमाएपछि त जस्तो जिन्दगीमा सन्चै त भेटिहाल्छ नि होइन।
हो। तपाईँ काठमाडौँ गइसकेपछि जुन इट्टा भट्टामा जानुभएको थियो त्यसपछि तपाईँलाई मिडियाले पछ्याउँदै आयो है?
पछ्यौरी भन्दा नि मिडिया जानुभएको थियो, एकदम अरू नबोल्न नसकेर म बोलेको खासमा त्यहाँ होइन।
ए
अब त्यही त हो पुरा, त्यति नै हो।
त्यही त, उहाँहरूले पछ्याएर त जानुभयो नि तपाईँलाई होइन। अब त्यहाँ गइसकेपछि तपाईँको एउटा प्रतिभा जहाँबाट चाहिँ उजागर भयो त्यो क्षण, त्यो पल, त्यो दिन, त्यो समय सम्झिँदाखेरि कस्तो लाग्छ यहाँलाई?
रमाइलो लाग्छ, एकदम राम्रो लाग्छ, एकदम खुसी लाग्छ होइन। त्यति गर्न पाइयो जिन्दगीमा, अरू नगर्न पाइयो पनि होइन, त्यही खुसी लाग्छ।
हजुर।
के
अनि खिम सरको पर्सनल होइन भनौँ न युट्युब च्यानलहरू त्यस्तो केही छैन?
त्यस्तो छैन अहिले, फिलहाल छैन एउटा नि।
ए के छ, बनाउने सोचमा हुनुहुन्छ?
हजुर छैन अहिले खासमा,
खासमा हुनुहुन्न पनि। किन तपाईँ जस्तो मान्छेले बनाउँदा हुन्थ्यो नि, आज धेरै मानिसहरूले बनाइराखेका हुन्छन् होइन?
छैन अहिले। बनाउँदा हुन्छ तर अब मेरो यति राम्रो त हुँदैन, अब त्यति भिडियो बनाउन पनि पाउँदिनँ, त्यही भएर नि नराखेको, राख्न मन चाहिँ भइहाल्छ।
होइन, नबनाए पनि कमसेकम तपाईँको गतिविधिहरू के गर्दै हुनुहुन्छ भन्ने थाहा हुन्छ नि। जस्तै हामी हेर्छौँ इन्द्रेणीबाट चर्चामा रहेका धेरै कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूले पुरा विवाह भइसकेपछि घर गएर बाटो बाटोमा नास्ता खाएको पनि धेरै भ्यू जान्छ।
हजुर
तपाईँ पनि त जानुपर्ने नि अलिअलि त,
खै जान्थ्यो होला, खै बनाएपछि मलाई खास त्यस्तो बनाएको चासो पनि लाग्दैन।
चासो लाग्दैन?
अब राम्ररी बनाउने भने राम्रोसँग बनाउने राम्रो लाग्छ होइन। अब युट्युब बनाएपछि नै अब लगभग अब 2-4 महिनामा एउटा गीत दिन सक्यो भने चाहिँ राम्रो हुन्छ होइन।
हो हजुर,
दिन सकिन्न, अब त्यही भएर पनि झ्याउ लाग्छ, त्यो बिना मतलब भिडियो बनाएर नि के काम जस्तो लाग्छ मलाई होइन, त्यही भएर पनि होला बनाउँदिनँ त्यही पनि।
त्यही भएर पनि बनाउनुहुन्न। के छ अबको योजना?
अबको योजना अझै सोचेको छैन मैले, अब सोच्नै लाग्छु, अब कहिलेसम्म सोच्छु थाहा छैन, अहिले फिलहाल केही पनि छैन।
सोच्दै हुनुहुन्छ? ए हालसाल केही सोच्नु भएको छैन।
हजुर हजुर।
अनि करिश्माजी, तपाईँ चाहिँ चट्ट क्युटी भएर पनि आउनु भएको छ, ब्युटी ब्युटी क्युटी क्युटी होइन, राम्री भएर आउनु भएको छ।
हजुर भन्नाले नि मलाई मगर ड्रेसहरू एकदम मनपर्छ, आफ्नै पोसाक त भयो होइन मगरको, अनि त्यही भएर चाहिँ यसो आज चाहिँ लगाइदिएको।
हजुर, हाँस्दाखेरि डिम्पल पनि दामी पर्छ क्या है।
अलिअलि
आफै हो कि बनाउनु भएको?
मैले चाहिँ यो बनाएको हो।
ए बनाउनु भएको, दुईतिरै बनाउनु भएको?
हजुर,
ए ठिक छ। तपाईँलाई खास यो डिम्पलतिर कसरी ध्यान गयो, म यो बनाउँछु भन्ने खालको कसरी जाग्यो?
वास्तवमा चाहिँ मैले चाहिँ यो डिम्पल हुन्छ भनेर थाहा त थिएन होइन।
हजुर
अनि काठमाडौँ गएको चाहिँ अब समथिङ 5-6 महिनापछि चाहिँ अरूले यहाँ टप लगाएको थिएँ क्या गालामा, अनि मैले चाहिँ यो टप कसरी लगाएर रहेछन् यिनीहरूले, कसरी छिन्या रहेछन् भनेर यसो अनुभव गर्दाखेरि अनि उनीहरूले चाहिँ छिन्या रहेछन् क्या।
हजुर
अनि त्यो भएर चाहिँ मैले पनि अब यिनीहरूले पनि टप लगाएर रहेछन्, मलाई पनि लहर लाग्यो भनेर चाहिँ लहर जाग्यो कि मेरो बिचमा।
हजुर।
अनि चाहिँ यसो मैले पनि अब कहाँ छ त ठाउँ होइन, बनाउने ठाउँ कहाँ छ त, अनि त्यहाँ गएर चाहिँ मैले नि गराइदिएँ। लगाएको पछि त अब सबैले त्यो टप लगाएपछि त सबैले त्यहाँ पनि भन्न थाले होइन मलाई।
ए हजुर।
अनि अब डान्स गर्ने मान्छे अब अलि सुहाउँदैन नि त यस्तो अब लाउँदाखेरि, अनि पछि चाहिँ मैले हटाइदिएँ। अनि हटाइदिएपछि सिधै डिम्पल बस्तिर आएँ।
सुरुमा यहाँबाट काठमाडौँ गइसकेपछि तपाईँलाई दोहोरी भनौँ न रोदीतिर चाहिँ काम गर्न कति सहज भयो?
जाने बित्तिकै त मैले रोडीमा काम त गरेको होइन, पहिला चाहिँ अब कोठाहरू खोजेँ होइन, बसेँ। अनि त्यसपछि जे भए पनि अलिअलि गाह्रो भयो बिचमा चाहिँ।
सुरु सुरुमा गाह्रो भयो है। खास कसरी जानुभयो त्यहाँ? कसै आफन्त मार्फत जानुभयो या त आफै लिङ्क जोडेर आफै जानुभयो?
म चाहिँ 10 पास गरेपछि चाहिँ म काठमाडौँ जान्छु भनेर सोचेरै मामुसँग गएको।
ए त्यसरी जानुभयो है।
हजुर,
दर्शकवृन्द, यति बेला यहाँहरूको माझमा हामी दुवैजना अतिथिसँग कुराकानी गरिरहेका छौँ। जे होस् एकदमै खुसी लागिरहेछ हामीलाई पनि यहाँहरूको माझमा हामी दुवैजनालाई यसरी मिडियामा पर्दामा देख्न पाउँदा है। अनि खिम सर, के छ, तपाईँ पनि सुरुमा चाहिँ जसरी तपाईँ एउटा मिडियामा छ्यापछ्याप्ती हुनुभयो, इँटा भट्टामा काम गर्न गइसके पछाडि जब मिडियाले तपाईँहरूलाई चाहिँ ल्याउनु भयो, त्यसपछि तपाईँ धेरै दर्शकहरूले पनि चिन्नुभयो।
हजुर,
तपाईँलाई यो क्षेत्रमा लाग्दा कति गाह्रो भयो?
गाह्रो गाह्रो त भइहाल्छ नि सर, अब सजिलो त कहाँ पो हुन्छ र होइन, हेरेर सजिलो लाग्छ होइन, तर गाह्रो त धेरै गाह्रो भइहाल्छ नि सर।
धेरै गाह्रो हुन्छ है,
हजुर, गाह्रो त धेरै भइहाल्छ।
एकदमै गाह्रो।
हजुर, गाह्रो त अब कति गाह्रो हुन्छ, कति कति सामना गर्नुपर्छ होइन, भने जस्तो हुँदैन कहिलेकाहीँ होइन, त्यस्तै त हो नि सर। गाह्रो त अब तपाईँ पनि आफै हुनुहुन्छ, अब आफै अब गाउने मान्छे हुनुहुन्छ, तपाईँलाई आफै थाहा होला होइन।
अनि तपाईँ जुन काठमाडौँमा इँटा भट्टा गइसके पछाडि त्यो कामहरू पुरा गरिसकेपछि पछि साङ्गीतिक क्षेत्रमा लाग्नुभयो कि त्यो काम गर्दा गर्दै बिचमा छोडेर हिँड्नुभयो, के गर्नुभयो, यो बारेमा पनि सुनौँ न हामी।
त्यो चाहिँ मैले गरेन। अब खासमा भनेपछि अब के गरौँ कि भनेर अब अरूको आशमा थिएँ होइन, अब त्यो काम चाहिँ गरेन।
हजुर।
अब त्यसरी अब यही काम गरेर जे भयो भने अब गीत गाउने, अब यता अब कोही लाइभ दोहोरी पनि गाइयो अलिअलि, गाउन नसकी नसकी भए पनि ट्राई गरेर।
दोहोरी साँझतिर पनि जानुभयो?
दोहोरी साँझ भन्दा नि लाइभ दोहोरी जो हुन्छ नि तपाईँको, जस्तो टिका दिदीसँग पनि गाएको छु मैले, अब अरू पुरै अब कलाकारसँग पनि गाएको छु मैले गाउनु चाहिँ प्रत्यक्ष सबै लाइभ दोहोरी भन्छु जसलाई।
ए लाइभ दोहोरी, ए प्रत्यक्ष दोहोरी गाउनु भएको छैन। हामी दोहोरी के छ करिश्मासँग सुन्छौँ, एक दुई शब्दहरू गाउनुहुन्छ या त के?
म दोहोरी चाहिँ नगाउने,
अहिले चाहिँ पछिल्लो समयमा छोड्नुभयो।
मैले छोडिसकेँ, अब गाउनु सक्दैन नि त्यही भएर छोडेको, लास्टै गाह्रो भएर।
करिश्मालाई आउँछ हो?
अब गाउने भन्नुहुन्छ भने चाहिँ गाइदिउँ न त एउटा, होइन?
नभए एक एक टुक्का सुनाउनु सर, एक यसो पछिल्ला विगतका दिनहरूलाई पनि सम्झेर स्मरण गरेर धेरै सुन्दैनौँ, एक एक शब्दहरू सुनौ न यदि मिल्छ भने, तैपनि हाम्रो करकाप चाहिँ होइन होइन,
त्यही पनि हो भन्दा अब के गाउनु त,
एउटा शब्द जाओस् न, एक एकवटा शब्द जाओस्, त्यति भए पुग्छ हामीलाई। किनभने धेरै साथीहरूले चाहिँ पहिलाका दिनहरूमा तपाईँहरू दोहोरी गाएको, यी गीत गाएकाहरू साथीहरूले अहिले पछिल्लो समयमा के भयो भन्ने जस्तो एउटा त्यो सोच चाहिँ नहोस् भनेर मात्र भनेको।
ल एउटा भन्ने त फेरि। हे केही नसोधी उतैयाम क्या हो, उतैयाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, उतैयाम क्या हो, तैयाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, हे आउँदै गर निर्माया माया नमार।
फुलमा भमरा नाम क्या हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, गर निर्माया माया नमार।
हे करिष्मा पुन हमा हो घर, हमा हो घर, तिमीले पनि भनिदेऊ न नाम थर, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार। हस् त, धन्यवाद।
ठिक छ, धेरै धन्यवाद यहाँहरूले दोहोरी एक एक शब्द भए पनि गाइदिनु भयो। अनि सर, तपाईँ पहिले गाउँघरमा होइन, सानो हुँदाखेरि भन्दा पनि अलि ठुलो भइसकेपछि गाउँघरमा मेलापात जाँदाखेरि कति गाउनुहुन्थ्यो यहाँले?
हजुर, म एउटा गीत चाहिँ गाउँथेँ, त्यो गीत चाहिँ हजुरसम्म सुनाउन चाहन्छु, हाम्रो राजु दाईको स्वरमा भएको गीत।
हुन्छ, हामी सुन्छौँ आज हाम्रो खिम सरको स्वरमा सुन्छौँ।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु, ठुलो जात कुन छ र ठुलो जात कुन छ र, मैले छुँदा पानी बिस हुन्छ र, जति सक्छौ तर्का मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु। धन्यवाद छ।
अत्यन्तै राम्रो छ यो गीत, आदरणीय राजु दाइले गाउनुभएको गीत। तपाईँले यो गीत गाउनुहुन्थ्यो पहिला है,
मलाई पनि एकदम यस्तै गीत गाउँथेँ मैले, एकदम राम्रो लाग्थ्यो सानो हुँदाखेरि पनि।
सानो हुँदाखेरि?
अनि पानको पात गरेँ होइन, यो त चर्चित गीत हुने पहिला पहिला धेरै गीतहरू थिए, एकदमै राम्रो लाग्थ्यो मलाई।
पानको पात। ओहो हजुर, पानको पात। हजुर, खास तपाईँको परिवारमा अन्य परिवारका कुनै सदस्यहरूले पनि गीत सङ्गीतलाई भनौँ माया गर्नुहुन्छ, गाउनुहुन्छ कि गाउनुहुन्थ्यो कि थिएन?
मेरो बुवा चाहिँ हुनुहुन्छ एकदम गीत सङ्गीतलाई माया गर्ने हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ।
हजुर, के छ बुवाको एउटा भनौँ न, बुवाले गाएको गीत कुनै याद छ? पुरानो भाकाहरू हुन्छ नि, साइलाबहरू जस्तै जस्तै अन्य कुराहरू।
साइला बराइ भन्दा पनि अब उहाँले धेरै जस्तो अब जस्तो हुन्छ नि, अब पहिला अब माओवादीको जमानामा गीत चल्थ्यो नि होइन, त्यस्ता त्यस्ता गीतहरू गाउने गर्नुहुन्थ्यो।
ए हजुर हजुर हजुर, आउँदैन है।
खास मलाई आउँदैन तिनी गीतहरू चाहिँ। हजुर।
ए बुवाले जस बुवा पनि गाउनुहुन्थ्यो पहिले,
बुवा पनि गाउनुहुन्थ्यो कहिलेकाहीँ चाहिँ, यस्तै अब आफ्नो जमानामा चाहिँ गाउनुहुन्थ्यो, जे पनि गाउँतिर अब मेलातिर होइन।
मेलातिर जाँदाखेरि गाउनुहुन्थ्यो है।
हजुर हजुर।
खिम सरको परिवारमा अहिले ठ्याक्कै भन्नुपर्दा कतिजनाको परिवार को को हुनुहुन्छ हामी सोध्नै भुलेछौँ।
हाम्रो परिवारमा अब छौँ, धेरै छौँ। अब अहिले चाहिँ म धेरै मिडियामा भनिसक्यो, कतिपल्ट भन्ने होइन अहिले चाहिँ होइन।
होइन भन्नुहोस् न, हाम्रो मिडियाबाट त सुन्नु भएको छैन धेरै साथीहरूले होइन?
अब यो धेरै लामो छ नभनौँ भन्ने कुरा हो। अहिले सबै हुनुहुन्छ, अब सबै हुनुहुन्छ, आमा बुवा अब सब भाइहरू सबै हुनुहुन्छ।
होइन होइन, बाजे फलानु नाति आमा दाइ भाउजू दिदीबहिनी है सबै हुनुहुन्छ।
हजुर सबै हुनुहुन्छ। हजुर।
ठिक छ, करिश्मातर्फ लाग्छ। करिश्माको परिवारमा को को हुनुहुन्छ?
हाम्रो चाहिँ मम्मी ड्याडी म अनि मेरो दुईवटा भाइ।
भाइ हुनुहुन्छ है।
हजुर।
तपाईँ सानो हुँदाखेरि नै तपाईँ खास तपाईँ त सहर बजारमै हुर्किनु भयो या त गाउँमा?
म जन्मेको चाहिँ गाउँमा नै हो, अनि यही बजारमा चाहिँ बसेको, पढेको, हुर्केको चाहिँ बजारमै हो, रोल्पा लिबाङमै।
गाउँमा नै हो, यहीँ बजारमै हो, रोल्पा लिबाङमा।
हजुर।
तपाईँ सानो हुँदाखेरि पहिले सुरुमा नाचेको गीत या त गाएको गीत याद छ?
सानोमा त अब
सबैभन्दा पहिले स्टेजमा त्यो क्षणको याद स्मरण, नाचेको याद छ है?
गीत त मैले स्टेजमा अहिलेसम्म चाहिँ गाएको छैन, डान्स मात्रै। मैले चाहिँ फर्स्ट चाहिँ म फर्स्ट स्टेजमा नाचेको चाहिँ स्कुलमै हो म।
स्कुलमै हो।
हजुर।
ए कुन गीतमा नाच्नु भएको थियो?
अब त्यति बेलामा चाहिँ अब सिङ्गल डान्स हुन्थ्यो होइन, कम्पिटिसन हुन्थ्यो।
हजुर।
अनि त्यस बेला चाहिँ मैले भाग लिएको थिएँ।
ए
अनि त्यति बेला चाहिँ म कति 2 कक्षामा समथिङ 2 या 3 कक्षामा पढ्थेँ म।
हजुर।
अनि राम्री पनि भएकी छु पिरती नि लाकी छु भन्ने गीतमा।
ए राम्री पनि भएकी छु होइन?
हजुर, नाचेको मेरो फर्स्ट चाहिँ त्यही नै हो।
ए पिरती पनि बाँकी छु। फर्स्ट आउनुभएको थियो?
फर्स्ट।
ओहो खत्रै हुनुहुँदो रहेछ त है।
म डान्स चाहिँ सानैदेखि नै गर्थेँ, त्यही भएर।
ए अनि जीवनको पहिलो अविस्मरणीय क्षण त्यसलाई सम्झनुहुन्छ?
हजुर।
जीवनको अविस्मरणीय क्षण जुन कहिले पनि भुल्न नसक्ने क्षण, त्यसलाई नै सम्झनुहुन्छ या त अन्य कुनै छन् त्यस्ता पलहरू?
मेरो फर्स्ट सुरुवात नै त्यहीबाट नै भएको हो, त्यस कारणले म अझै पनि भुलेको छैन, याद गरिरहेको छु होइन।
त्यसलाई चाहिँ सम्झिराख्नुहुन्छ है।
उहाँ त्यसबाट नै मैले अब सिकेँ नि त, अब कस्तो ठाउँमा कसरी नाच्ने होइन, जे भए पनि अब अलि जोस जाँगर चाहिँ त्यहीबाट नै आएको।
त्यसरी सुरुवात भयो।
हजुर।
अनि हाम्रो खिम सरको कुनै अविस्मरणीय क्षण, त्यो पलहरू छन् कुनै?
मेरो त केही पनि छैन।
केही पनि छैन है?
त्यस्तै हो।
त्यस्तै हो। ए अनि सर तपाईँ एउटा भनौँ न गैरी गाउँमा जन्मनुभएका होइन? गैरी गाउँ है तपाईँको घर?
हजुर, गैरी गाउँ राम्मी।
गैरी गाउँको राम, प्रायः गैरी गाउँतिरको साथीहरू सबै गीत सङ्गीत क्षेत्र साहित्यिक क्षेत्रमा एकदमै अगाडि हुनुहुन्छ है, मलाई जहाँसम्म त्यस्तो लाग्छ।
त्यति छैनौँ हामी, दुई भाइ या एउटा भाइ छ खुम मगर भन्ने एउटा भाइ छ, ऊ लागेको छ एउटा म चाहिँ। अनि एउटा चाहिँ अब तपाईँको हाम्रो जमानामा थियो भागीराम भन्ने, माटी फाटैमा ख्याल ख्यालै माया बस्छ नबिर्सदिउँ है ख्याल ख्यालमा भन्ने एउटा उहाँ हुनुहुन्थ्यो।
ए ए
अहिले उहाँ चाहिँ अहिले उता रक्सी खाने हन्डी गर्नुहुन्छ, अहिले रक्सी खाने हन्डी गर्नुहुन्छ उहाँले।
के गर्नुहुन्छ?
खै त्यति राम्रो अब गर्न सक्नु कसो
ए के भन्नुहुन्छ तपाईँहरूलाई चाहिँ? ठिकै छ बाबुहरू यसरी गर्दै जाउँ, म चाहिँ गर्न सकिनँ, के भन्नुहुन्छ?
त्यस्तै भन्नुहुन्छ, राम्रो गरिरहेको छु एकदम खुसी लाग्छ भन्नुहुन्छ।
ए त्यही भन्नुहुन्छ।
ठिकै त्यही त हो। हजुर
तपाईँहरूलाई त्यस्तो एउटा साहस उत्साह आउँछ होला।
हजुर।
हाम्रो गाउँबाट चाहिँ है, अब अरू गाउँबाट चाहिँ हुनुहुन्छ होला धेरै, अब हाम्रो भनेपछि अरू पनि हुनुहुन्छ, धेरै पनि हुनुहुन्छ होला, तर खास म राम्रोसँग अहिले थाहा भएन नाम चाहिँ।
हजुर ठिक छ खिम सर, अनि पछिल्लो समयमा तपाईँको केही योजना गर्नुभएको छ कि योजना बनाउनु भएको छ कि छैन?
म चाहिँ अहिले केही योजना छैन मैले अहिले होइन।
हजुर
अब म हिँड्दै जान्छु, अब बाटो मिल्छ होला कहीँ न कहीँ, कहाँनिर मिलिहाल्छ, हिँड्दै जाने हो। अब बाटो कहीँ न भेटिहाल्छ नि होइन, खोज्दै हिँड्नुपर्छ, बाटो चाहिँ भेटिहाल्ला भन्ने आशा छ।
हजुर
अहिले योजना चाहिँ केही पनि छैन, अब केही योजना बनाइहाल्ला एकछिन
ठिक छ, धन्यवाद सर, तपाईँले आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई यो समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ। मैले सोध्नै छुटाएका भन्नै पर्ने कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
नै केही छैन, तपाईँ सबै सोध्नु, धन्यवाद छ हजुर, एकदम खुसी लाग्यो।
धन्यवाद। अन्त्यमा करिश्मालाई के भन्नु छ?
अन्तिममा त अब जे भए पनि उहाँले पनि टाइम दिनुभयो होइन, खुसी लाग्यो अनि भेट पनि भयो, खुसी लाग्यो। अब लास्टमा त के भन्ने र होइन, अब सबैजनाले यस घुमफिर मिडिया हेरेर बस्नुहुने होइन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजु तथा दिदीबहिनी आमा लगायत सम्पूर्णमा हामी भन्दा नि हामी दुवैजनाको होइन अन्तर्वार्ता कस्तो लाग्छ होइन, सल्लाह सुझाव दिनुहोला र यस घुमफिर मिडियालाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। हजुरहरूको माया सपोर्ट हामीलाई एकदम चाहिन्छ होइन, साथ सपोर्ट सधैँभरि गरिदिनु होला भन्ने आशा गरेको छु। त्यही नै भन्न चाहन्छु।
अवश्य पनि दर्शक महानुभावहरू, तपाईँको सानो सहयोगले नै एउटा ठुलो प्लेटफर्म बन्न सक्छ। किनभने आज म के भन्न चाहन्छु भने जुन आज धेरै मानिसहरू चाहिँ जुन प्रतिभा कला भएका व्यक्तिहरूलाई त्यसरी अगाडि बढाउनबाट एकदमै कन्जुसाइ गरेको जस्तो लाग्छ मलाई। त्यसैले यहाँहरूको प्रतिभा एकदमै छ होइन, अझै तपाईँहरूले धेरै माया गरिदिनुहोस्, दर्शकहरूले रुचाइदिनुहोस्। यसरी तपाईँहरूको माझमा मैले धेरै पहिल्यैदेखि नै सोचिरहेको थिएँ खिम सरहरूसँग कुरा गर्न पाऊँ कुनै दिन भन्ने मलाई मनमा लागिरहेको थियो, कुरा मात्र गर्न नसके। ठ्याक्कै हिजो करिश्माको टिकटक लाइभबाट चाहिँ आउनु भएको रहेछ दुवैजना, त्यसपछि भेट भइसकेपछि गर्नुपर्छ भनेर उहाँसँग भेट हुने मौका यो अवसर मिल्यो, यसको निम्ति धेरै धन्यवाद छ।
त्यही भएर भेट भएको नि होइन आज।
र तपाईँहरूको साङ्गीतिक जुन यात्रा छ निरन्तर रूपमा अगाडि बढोस्, Success हुनुहोस्, अगाडि बढ्नुहोस् है त दुवैजना।
Thank you. Okay okay, हस्,
हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद छ।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेखेर हामीलाई साथ दिनुहोला। तर प्लिज असभ्य र विभिन्न अश्लील शब्दहरू लेखेर चाहिँ त्यस्तो नलेखिदिनु होला यही भन्न चाहन्छु। र हामी बोल्ने क्रममा केही गल्ती त्रुटि हुन सक्छन्, यदि छन् भने यहाँहरूले त्यसलाई सुधारेर लग्नको लागि हामीलाई कमेन्टहरू लेख्नुहोस्। हामी अझै आउने दिनहरूमा कसरी जाने यसको बारेमा पनि हामी अगाडि सोच्नेछौँ अनि यसलाई सुधारेर लानेछौँ। र यतिन्जेलसम्म तपाईँ हेर्नुभयो, तपाईँ जतिजनाले हेर्नुभयो तपाईँहरूलाई धेरै धन्यवाद दिँदै विशेष गरी क्यामेरामा साथ दिनुहुने आदरणीय प्रिय साथी भनौँ न, आदरणीय नै भनौँ होइन, मेरा सहयात्री पूर्णबहादुर बुढा मगरलाई धेरै धन्यवाद दिँदै यो आवाजबाट, यो श्रृङ्खलाबाट म दीपक पुन छुट्टिन चाहन्छु। हस्, धन्यवाद। घुमफिर मिडिया च्यानल हेर्दै गर्नुहोला। नमस्कार।